जिल्ला कारागार धनकुटामा क्षमताभन्दा 4 गुणा बढी कैदीबन्दी राखिएका छन्। क्षमताभन्दा धेरै कैदीबन्दी भएका कारण कैदीहरूलाई समस्या हुने गरेको छ। 50 जना क्षमता भएको धनकुटा कारागारमा 176 जना कैदीबन्दी राखिएका छन्, जसमा सबैभन्दा बढी कर्तव्य ज्यान मुद्दामा 69 जना, जबरजस्ती करणीमा 65, लागु औषधमा 50, चोरी डकैतीमा 9 र अन्य 13 जना गरी 167 जना कैदीबन्दी राखिएको छ। हालको धनकुटा कारागार महिलाका लागि 15 र पुरुषका लागि 35 जनाको क्षमताको छ। 15 जना महिला कैदीबन्दी क्षमता रहेको कारागारमा हाल 5 जना मात्र महिला कैदीबन्दी रहे तापनि 35 जना पुरुषको क्षमता भएको कारागारमा 171 जना पुरुष कैदीबन्दी राख्नु परेको छ। क्षमताभन्दा धेरै कैदीबन्दी भएपछि केही कैदीबन्दीको स्थानान्तरणको प्रक्रिया समेत सुरु गरिएको जिल्ला कारागार धनकुटाका प्रमुख सन्दीप नेउपानेले जानकारी दिनुभयो। यसअघि 25 जना क्षमताको पुरानो भवनमा पनि 2045 सालदेखि नै क्षमताभन्दा धेरै कैदीबन्दीहरूलाई जोखिमपूर्ण रूपमा राखिएको थियो। पुरानो भवन जीर्ण बनेपछि 2080 साल माघमा सबै कैदीबन्दीलाई नयाँ भवनमा सारिएको हो। तर नयाँ भवनमा पनि कैदीबन्दीको संख्या 4 गुणाले बढी हुँदा समस्या निम्तिएको छ।